नमस्कार दर्शकवृन्द, स्वागत छ यहाँहरूलाई एसके लाइभमा। तपाईहरू हेर्दै हुनुहुन्छ साँझको प्रसारण, म मुकेश गिरीको साथमा।
This news is brought to you by
रुपियाँमा 1 करोड, 1 करोड।
के? 1 करोड केवल 6 रुपियाँमा?
साँच्चै? किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ।
दार्जिलिङ क्यापिटल हलमा गोर्खा स्वाभिमान संघर्षले गत केही दिन अघिदेखि गोर्खाको हितमा कार्यक्रमहरूको आयोजना गर्दै आइरहेको छ भने आज अनुसूचित जातिहरूको पक्षबाट कार्यक्रमको आयोजना गरेको थियो। उक्त कार्यक्रमलाई सम्बोधन गर्ने क्रममा पूरन कुमार लोहारले जबसम्म भारतको संविधानमा छुट्टै राज्य गठन गर्ने प्रावधान छ तबसम्म छुट्टै राज्य गोर्खाल्यान्ड गठनको माग जारी रहनेछ भनी बताएका छन्।
उनीहरू गर्यो। हाम्रो पढे लेखेको शिक्षित सिड्युल कास्टहरू पनि के भनौँ, उनीहरूलाई त लाज लाग्छ। र समग्र हाम्रो नेताहरूले पनि यी जातिलाई दबिएको शोषित जातिहरूलाई हामीले उठाउनुपर्छ भनेर एउटा दया मायामा सँगै हिँडाउनु पर्ने, तर त्यसो नहिँडाएर अझै पछारिने कामहरू हुन्छ र यस्ता छन्।
भाजपा दार्जिलिङ जिल्ला सांसद राजु विष्टले आज चुङथुङमा भाजपा सांगठनिक सभालाई सम्बोधन गर्दै भाजपामा सामेल हुने नयाँ सदस्यलाई झण्डा वितरण गरे भने अब गोर्खाहरूको सुनौलो दिन चाँडै नै आउने बताएका छन्। उनले पहाडमा केन्द्रीय योजनाहरूमा भइरहेको घोटाला र भ्रष्टाचारको विरुद्ध प्रत्येक व्यक्ति र समाज अघि आउनुपर्ने बताएका छन्।
त्यही भएर म त के भन्छु भने सबै मिलेका छन् भने मिलेरै काम गर्नु न बरु। विकास गर्नेले विकास गर, गोर्खाल्यान्ड दिनेले गोर्खाल्यान्ड ल्याउँछन्, मिलेर गर्दा पनि त भएछ। जनतालाई चाहिँ दुःख किन दिनु, किन भन्दा आजसम्म जनतालाई चाहिँ खाल्टोमा हाल्ने काम मात्रै गरेका छन्। कति नाना प्रकारको स्किमको अन्तर्गत कति फन्ड आउँछ हेर्नुहोस्। आज खालि दार्जिलिङमा मात्रै पिउनु पानीका लागि, दार्जिलिङ भन्नाले दार्जिलिङ डिस्ट्रिक्टको तपाईँ municipality, corporation area, town area छोडिदिनु, ग्रामीण क्षेत्रका लागि 1070 करोड रुपियाँ केन्द्र सरकार मोदीजीले दिनुभयो। तर के छ, आज पहाडमा कन्ट्र्याक्टरले अलिकति चाहिँ के अरे लोहाको जीआई पाइप लगाउँथ्यो चाहिँ त्यहाँबाट त्यो कालो प्लास्टिकको पाइप लगाएको छ, अब त्यो चल्दैन बेसी।
प्रजातान्त्रिक असंगठित श्रमिक संगठनको खरसाङ महकुमा समितिको सभापति बिरबल पाख्रीनको अगुवाईमा पश्चिम बंगाल श्रम विभागको नयाँ बजार खरसाङस्थित श्रम कार्यालयमा एसिस्टेन्ट लेबर कमिस्नर युडेन लेप्चालाई एक लिखित ज्ञापन पत्र बुझाएको छ भने उक्त ज्ञापन पत्रमा दैनिक हाजिरीमा काम गर्ने श्रमिकहरूका श्रम विभागबाट पाउने सहुलियतहरू बन्द भएको, सेल्सम्यान सेक्टरको सदस्यहरूका समस्याहरू, स्थानीय होटलहरूमा 80% प्रशिक्षित युवाहरूले काम पाउनुपर्ने, मालिकवर्गले प्रवासी श्रमिकहरूलाई घर किरायामा दिनु अघि उनीहरूको सटिक प्रमाण भएको कागजपत्रको जाँच गरिदिने आदि विषयबारे माग गरेका छन्।
आज बाहिरबाट आउने लेबरहरूले ढुक्कैसँगले काम गर्छ, न त उनीहरूले सिएस काट्छ न सेक्युरिटी बुझाउँछ, तर हाम्रो मानिसहरूले उनीहरूलाई काम दिइरहेको हुन्छ। तर यो कुराले गर्दा चाहिँ हामीले युनियनले चाहिँ एउटा उठान गरेको छौँ, एउटा हामीले पहल गरेको छौँ। अब जति पनि बाहिरबाट आउने श्रमिकहरूले नै कन्ट्र्याक्ट लिन्छ, उनीहरूले पनि एउटा धरौटी सेक्युरिटी मनी चाहिँ डिपोजिट गरेर मालिक पक्षलाई पनि एउटा के अरे ढुक्कपन होस् भन्ने चाहिँ हामीले एउटा पहल गरेको छौँ। र त्यसरी नै होटल सेक्टरमा पनि 80% स्किल जति पनि यहाँको हाम्रो दाजुभाइहरू छ उनीहरूले नै काम पाउनुपर्छ भन्ने यो कुराहरू आज हामीले यहाँ लेबर डिपार्टमेन्टमा गइकन उठान गरेको छौँ। र हामीले लेबर डिपार्टमेन्टमा बात गर्दाखेरि चाहिँ जस्तै जति पनि बाहिरबाट आउँछ प्रवासी श्रमिकहरू आएर बस्छ अनि घरमा उनीहरूले किरायमा लिएर बस्छ, अन्त किरायको मालिकहरूले किरायदार जो चाहिँ छ, जो मालिक छ।
दार्जिलिङका भाजपा सांसद राजु विष्ट आज दार्जिलिङको सोम कमान जाने सडक निर्माणको निम्ति धरनामा बसेका भरत तामाङसँग भेट गरेका छन् भने धरना उठाउने अनुरोध पनि उनले गरेका छन्।
मैले त्यो एक दुईजनासँग त्यो खालका विषय सुने, म त्यसको राम्रो जवाब पनि दिएँ। इनफ्याक्ट आरजीआईलाई त मैले नै सिधै के भने यस्तो यस्तो कुरा नेपालबाट इन्फ्लक्स हुन्छ अरे भन्ने त्यस्तो विषयवस्तु पनि छ अरे भन्दाखेरि यस नो त केही भनेन, तर पनि मैले त्यसको उत्तर आफै दिएँ। मैले सिम्पल आरजीआईलाई के भने 2003मा अटलजीको समयमा यहाँ लिम्बू तामाङ जब एसटी भए है, अनि 2003देखि लिएर 2022सम्म चाहिँ कति नेपालदेखि लिम्बू तामाङ आयो मलाई डाटा देऊ त भन्दाखेरि छैन, आएनन् नि त, बरु यताबाट गयो होला, बुझ्नुभयो नि। सो त्यो होइन, त्यो मान्छेले भ्रमित बनाउने, गोर्खा जातिलाई निराश बनाउने, गोर्खा जातिलाई जात जातमा बाँड्ने।
सुके खण्डको प्लुङदुङ चियाबारी अन्तर्गत मुन्सी गाउँमा बाटो निर्माण कार्य सुरु गरिएको छ। लेप्चा गाउँबाट मुन्सी गाउँलाई जोड्ने बाटो निर्माण कार्य हाम्रो पार्टी अध्यक्ष अजय एडवर्ड साथै महासचिव फुर्तेम्बा भोटियाको पहलमा सुरु गरिएको बताइएको छ। उक्त बाटोको निर्माण कार्य सचिन राईको देखरेखमा सञ्चालन हुने विदुर राईले बताएका छन्।
नमस्कार सबैजनालाई र विशेष आज हाम्रो लोवर प्लुङदुङ टी स्टेट मुन्सी गाउँमा हाम्रो आज डोजर लगाउने ओपनिङ कार्य भइरहेको छ। सर्वप्रथम हाम्रो पार्टीका अध्यक्ष एडवर्डज्यूलाई हामी सम्पूर्ण मुन्सी गाउँवासीको तर्फबाट हार्दिक एकदमै एकदमै हामी धन्यवाद दिन चाहन्छौँ। धेरै धेरै धन्यवाद। धेरै समयको अन्तराल पश्चात हाम्रो गाउँमा डोजर लागिरहेछ। उहाँको निजी उहाँको पर्सनल सहयोगले गर्दाखेरि आज हाम्रो पार्टीका अध्यक्ष एडवर्डज्यूले हाम्रो गाउँमा डोजर लगाइदिनु भइरहेछ। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु हृदयबाट सम्पूर्ण मुन्सी गाउँको तर्फ।
जोरबङ्लो सुखेपोखरी खण्ड अन्तर्गत एभन ग्रोभ चियाबारी तथा मुन्डा सिडर्सको सिमाना भएर बग्ने बालासन खोला परिसरमा ग्रामीण पर्यटन फस्टाउन सक्ने प्रबल सम्भावना रहेको छ। केही वर्ष अघिसम्म पर्यटकबाट ओझलमा परेको यस क्षेत्रमा हालमा भने देशी विदेशी पर्यटक आउने गरेका छन्। ब्रिटिशकालीन झोलुङ्गे पुल, बालासन जल परियोजना, कफी नर्सरी, काली खोलाको झरना लगायतका मनोरम दृश्य अवलोकन गर्न सकिने छुट्टै विशेषता रहेको यस क्षेत्रमा अहिले farm stay, swimming pool, tent house आदि स्थापित गरिएपछि पर्यटकलाई थप सुविधा उपलब्ध भएको फार्म स्टे सञ्चालक विवेक गुरुङले बताएका छन्।
आजभन्दा यहाँ मैले बनाउनुभन्दा अगाडि चाहिँ तपाईँको यहाँ हाम्रै एभन ग्रुप टी गार्डनमा चाहिँ एउटा दुईवटा होमस्टे छ।
हजुर।
यहाँ अलिक माथितिर कफी हाउसको माथितिर छ, दुईवटा होमस्टे छ, रिभर भ्यू अनि कफी प्लान्टेसनहरू छ। अनि प्रायः चाहिँ हाम्रो एरियामा चाहिँ थिएन, पारिपट्टि चाहिँ खोला पारिपट्टि मुन्डा सिडर्सको एरियामा चाहिँ तपाईँको इन्टेक यो होमस्टेहरू दुई तिनवटा छ। अनि मैले यहाँ एभन ग्रुपमा चाहिँ फर्स्टै भनौँ न अब एज अ फार्म स्टे चाहिँ मैले स्टार्ट गरेको।
हजुर।
हजुर, पहिला प्रायः चाहिँ अहिले जति पनि दार्जिलिङतिर घुम्न आउने पर्यटनहरू जति पनि बाहिरतिरबाट छ, तिनीहरू चाहिँ टाउनमा भन्दा बेसी चाहिँ यसरी गाउँ बस्तीतिर बस्ने उयो गरेर आउँछ।
हजुर।
अनि मेरोमा प्रायः अहिले चाहिँ one guest at a time मात्रै लिँदैछु म चाहिँ।
हजुर।
त्यो हुँदाखेरि चाहिँ मैले गेस्टलाई पनि पुरा टाइम दिने पाउँछु। अन्त फेरि अब गेस्ट यहाँ गाउँमा आएर पनि उनीहरूलाई इन्टरटेनमेन्टको कुनै उयो हुँदैन।
हजुर। हजुर। र यो ठाउँमा आएर यो ठाउँको एउटा सुन्दरता हेरिसकेपछि है, घुमिसकेपछि पर्यटकहरूको प्रतिक्रिया चाहिँ कस्तो छ?
अब यहाँ हजुर, उनीहरू त खुसी नै भएर जान्छ। उनीहरू खासै भन्दाखेरि उनीहरू बुकिङ गर्दाखेरि 2 दिन या त 3 दिनको लागि आउँछ।
हजुर। हजुर।
अनि त्यसबाट एक्सटेन्ड गरेर उनीहरू एक हप्ता या बेसी पनि बस्छ। अहिले भाइ हुनुहुन्छ, लखनऊबाट हुनुहुन्छ उहाँ।
हजुर।
मिरिकका सङ्गीतकार रञ्जित प्रधान आफ्नो पहिलो म्युजिक भिडियो जुनेली रात लिएर आइरहेका छन्। उनको यस एल्बमको लोकार्पण आउँदो 8 जनवरी 2023 को दिन जगजित होटेलको प्रेक्षागृहमा सम्पन्न हुनेछ भने सबैलाई यस कार्यक्रममा हार्दिक निमन्त्रणा गर्दै रञ्जित प्रधानले आफ्नो विचार यसरी साझा गरेका छन्।
विश्वभरि रहनुभएका सम्पूर्ण गोर्खे तथा नेपाली परिवारहरूमा सर्वप्रथम त नयाँ सालको हार्दिक मङ्गलमय शुभकामना यहाँहरू सबैलाई। दार्जिलिङ अन्तर्गत सानो गाउँ नोलडाँडा निवासी म श्रीमती नन्दकुमारी प्रधान अनि श्रीमान गान्धी प्रधानको सुपुत्र रञ्जित प्रधान। 25 सालको जुन साङ्गीतिक यात्रा थियो मेरो जिन्दगीमा धेरै उतार चढाव आए तापनि मेरो सङ्गीतप्रतिको जुन माया श्रद्धा थियो त्यसलाई निरन्तरता दिँदै आएँ। त्यसर्थ मेरो जुनेली रात सोलो एल्बमको पहिलो गाना रेकर्ड भइसकेको छ। लोकप्रिय कलाकार सुश्री मेलिना राईको सुमधुर आवाजमा र हाम्रो हिल्गो समितिद्वारा आयोजित यो जुनेली रात एल्बमको पहिलो गाना 8 जनवरी 2023 11 बजीको दिन जगजित होटेलमा सुसम्पन्न हुन गइरहेछ।
हस्त दर्शकवृन्द, समाचार भन्ने क्रममा पालो भएको छ छोटो विश्रामको।
रुपियाँमा 1 करोड, 1 करोड 6। वाउ, 6 रुपियाँमा 1 करोड। साँच्ची? किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ।
50 से 70% कम कीमतों पर लाजवाब डिजाइन, ब्रांडेड फर्नीचर, गारंटी सहित मजबूती का वादा। सही समय है, बना लो इरादा। Bedroom set, sofa set, dining set, office, outdoor furniture and modular kitchen उपलब्ध है। Money can't buy happiness, but money can give you comfort to be happy. For ready and customized furniture, visit Selection Furniture, first floor, Metro Heights, Sevoke Road, Siliguri. Contact 9832011336.
Himani Roy, therapy in charge of Sutra. Physiotherapy और पेन मैनेजमेंट प्रोसेस आज बहुत ही एडवांस हो चुका है। यूएस इंपोर्टेड टेक्नोलॉजी और आधुनिक मेथड्स जो कि लेटेस्ट रिसर्चों पे आधारित द्वारा हम बहुत ही कम समय में अच्छे रिजल्ट ला सकते हैं। थेरेपी के बारे में और भी जानकारी के लिए संपर्क करें the Therapy Expert, Sutra.
A complete IT and security surveillance solution, from high-end professional networking solutions to biometric application, from CCTV cameras to access control, from fire alarms to vehicle monitoring systems, we do it all. Security for all, government establishment, army, banks, education, healthcare, hotels, retail chain, police, projects, real estate or home. Our services take care of everything from conducting surveys, analyzing requirements, designing solutions to implementing, installing electronic security systems and maintenance. Contact Somani Digivision and Productions, Siliguri. Call 9382456207.
रुपियाँमा 1 करोड, 1 करोड।
के? 1 करोड केवल 6 रुपियाँमा?
साँच्चै? किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ।
महावीर इलेक्ट्रिकल्स, 50 से अधिक वर्षों के अनुभव और सद्भावना के साथ सिलीगुड़ी का लीडिंग इलेक्ट्रिकल्स की दुकान, जहां Havells, Gold Medal, RR Kabels, Crabtree, Legrand, Bajaj और कई अन्य कंपनियों के डिस्ट्रीब्यूटर्स और होलसेल व्यापारी हैं। ग्राहकों की संतुष्टि, शीघ्र सेवा, कम्पेटिटिभ प्राइसिङ, क्वालिटी प्रोडक्ट्स और सर्वोत्तम गुणवत्ता वाले उत्पाद हमारी कंपनी की मुख्य खासियत है। अधिक जानने के लिए हमें अभी कॉल करें। महावीर इलेक्ट्रिकल्स, सेवक रोड, सिलीगुड़ी, 9932018834।
गोदरेज इंटेरियो घरेलू और कार्यालय दोनों क्षेत्रों में भारत का प्रीमियम फर्नीचर ब्रांड है, जो डिजाइन, निर्माण और स्थिरता के लिए एक जाना माना नाम। फर्नीचर श्रेणी में देश की सबसे बड़ी इन हाउस डिजाइन टीम। आपकी सेहत का ख्याल रखते हुए हम आपका जीवन भर साथ निभाते हैं, क्योंकि हम हैं ग्रीन गार्ड सर्टिफाइड, एर्गोनॉमिक और बहुत टिकाऊ। अनुभव करने के लिए स्टोर में पधारें। SN Interiors, Godrej Showroom, Planet Mall, Sevoke Road, Siliguri.
काम की तलाश में है? टेक्निकल काम सीखिए और खुद मालिक बनिए। बड़ा कार्य क्षेत्र आपका इंतजार कर रहा है, तो देरी किस बात की? 3 महीने में फोटोग्राफी, सिनेमेटोग्राफी और वीडियो एडिटिंग सीखिए और बन जाइए सेल्फ एम्प्लॉयड। या फिर फोटोग्राफी हो आपकी hobby. Enroll for photography, cinematography or video editing. Somani Digivision and Productions, Ashram Para, Angela School के बगल में, सिलीगुड़ी। Contact 9434023813.
रुपियाँमा 1 करोड, 1 करोड 6 रुपियाँमा, केवल 6 रुपियाँमा 1 करोड? साँच्चै? किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ।
यदि तपाईँ आफ्नो क्षेत्रबाट छुट्नु भएको छ भने Dear Lotteries Himalayan Idol Season 2 Nepali साङ्गीतिक रियालिटी सोको सिलगढी अडिसन तपाईँको निम्ति लिएर आएको छ सुनौलो अवसर, जहाँ आगामी 8 जनवरी 2023 को दिन सिलगढीको मिलन मोड स्थित लिटल एन्जल स्कुलमा हुन गइरहेको छ अन्तिम अडिसन। इच्छुक प्रतियोगीहरूको निम्ति स्पट रजिस्ट्रेसन साथै अनलाइन रजिस्ट्रेसन पनि खुला रहेको छ। अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस् 8293351883 अथवा www.sklive.news।
पकवान के हैं शौकीन? तो एसके लाइव लेकर आ रहे हैं आपके लिए सिलीगुड़ी किचन क्वीन। यदि आपके हाथों में है स्वाद का जादू, तो एसके लाइव दे रहा है आपको मंच। आपके मोहल्ले में आके करेंगे सिलेक्शन। अपने सपनों को करें साकार, जीत कर सिलीगुड़ी किचन क्वीन का खिताब।
Introducing first time in Eastern India certificate program in medical scribing, the unexplored medical career. Learn to become a part of the US healthcare system. One and only industry integrated job oriented medical scribe education program. Earn while you learn, 100% placement guarantee, loan facility with 0% interest. For admission or queries, kindly contact North Bengal Institute of Medical Scribing, Siliguri, 90640 90007, www.medicalscribe.co.in। सजावट की है खासियत, किफायती से मिड रेंज तक के फर्नीचर। सेवक रोड स्थित विशाल शोरूम सजावट, जहां आपको मिड रेंज तक के फर्नीचर, सोफा, बेड, अलमीरा, dining table sets, center table, office table मिलेंगे। विजिट कीजिए सजावट, सेवक रोड, नियर पायल सिनेमा, सिलीगुड़ी। मोबाइल 9832433226, 8942879515।
विश्रामपछि समाचार पूर्ण विस्तारमा। मान्यता प्राप्त पत्रकार र आइपिआर विभागका अधिकारीहरूको 20 सदस्यीय टोली आइजोल मिजोरामको यात्राका निम्ति सिक्किम राष्ट्रियकृत यातायात परिसरबाट प्रस्थान गरेको छ। टोलीलाई एनजीपी रेलवे स्टेशनसम्म पुर्याउने एसएनटी बसमा मुख्यमन्त्रीका प्रेस सल्लाहकार सीबी शर्मा, एससीएमका राजनैतिक सचिव ज्याकोब खालिङ आदिको उपस्थितिमा झण्डा लगाइएको छ। सरकारले सुरु गरेको मिडिया फेलोसिप योजनामा पत्रकारहरूको यो पहिलो ब्याच भने उक्त टोलीले 9 देखि 13 जनवरी 2023 सम्म मिजोरामको आइजोलमा रहेको भारतीय जनसञ्चार संस्थान उत्तर पूर्वी क्षेत्र क्याम्पसमा छोटो अवधिको मिडिया कोर्समा भाग लिने बताइएको छ। एससीएमका राजनैतिक सचिव जेकब खालिङले मिडिया फेलोसिप कार्यक्रम सिक्किमका पत्रकारहरूलाई सशक्त बनाउन र क्षेत्रीय र राष्ट्रिय स्तरमा पनि अवसरहरू खोज्न सक्षम बनाउने उद्देश्यका साथ मुख्यमन्त्रीको पहल रहेको बताएका छन्। उनले राज्य र राष्ट्रको विकासमा पत्रकारको महत्त्वपूर्ण भूमिका रहेको बताएका छन्। रम्बी ज्ञानपीठ उच्चतर माध्यमिक विद्यालयमा ब्लक माइनोरिटी डिपार्टमेन्टद्वारा ट्राइबल होस्टेलको विधिवत रूपमा पूजापाठ गरी पाठशालाको प्रधानाध्यापक दिलीप गुरुङ, उप प्रधानाध्यापक जगत राई अनि अन्य सहशिक्षकहरूको उपस्थितिमा आज क्षेत्रीय कार्यकारी सभासद रतन कुमार थापाको बाहुलीबाट होस्टेल निर्माणको शुभारम्भ गरिएको छ। सम्बन्धित विभागका अधिकारीहरू क्रमैले इन्जिनियर सुनिल कुमार हलदार, टिए सङ्गत गुरुङको विशेष उपस्थिति रहेको थियो। आजको उक्त शिलान्यास कार्यक्रममा विशेष रूपले दार्जिलिङ महकुमा पिआरओ विज्ञान मिश्र, भागो प्रमुख मङ्पु लाब्दा समष्टि युवा शक्ति सभापति दिव्य प्रकाश बमजन, मिडिया प्रभारी विदेन प्रधान, वरिष्ठ नागरिक एचडी मोक्तान साथै गाउँका विशिष्ट व्यक्तिहरूको उपस्थिति रहेको थियो। उक्त होस्टेल निर्माणले भविष्यमा विद्यार्थी नानीहरूलाई ठूलो सहयोग हुने पाठशालाले जनाए र यस होस्टेल निर्माणको निम्ति सभासद साथै विधायक पक्षमा प्रधानाध्यापक दिलीप गुरुङले खण्ड विकास अधिकारीप्रति आभार व्यक्त गरेका छन्। राङभाङ पर्यटन केन्द्रदेखि मालीधुरा हुँदै थर्पु चेकपोस्टसम्मको सडक मार्ग मर्मती कार्यको शिलान्यास गरिएको छ। मिरिकबाट सभासदद्वय मिलेश राई, ध्रुव बौन्जम, नागरी धजे समष्टि सभासद एवं जीटीए सभा अध्यक्ष अन्जुल चौहानको विशेष उपस्थितिमा सम्पन्न उक्त कार्यक्रममा स्थानीय तथा पार्टी समर्थकहरूको उपस्थिति रहेको थियो। उक्त बाटो बनिनमा 4 महिना लाग्ने जानकारी गराएको छ भने सम्पूर्ण चालकवर्गलाई यस अवधिभरि यो बाटो भएर गाडी नकुदाइदिने अपिल गरेको छ। यसबारे सभासदद्वय अन्जुल चौहान तथा मिलेश राईले थप बताएका छन्।
I think 1 crore 52 lakhs. But यो बाटोको अवस्था जुन प्रकारको छ, आज चाहिँ हामीले रिक्वेस्ट गर्नुपर्छ जस्तो लाग्छ ठेकादारलाई। अनि उहाँको जुन आँट छ त्यसलाई नै हामीले सल्युट गर्नुपर्छ, किनभने यो अवस्था एकदमै हामीले नराम्रो देख्दैछौँ। तर जुन प्रकारले उहाँले जोस र आँट लिएर यो काम बाटोलाई एकदमै राम्रो बनाउँछौँ, हाम्रो परिरहेको मर्कालाई हामी एकदमै राम्रोसँगले गर्छौँ भनेको छ। हामी उहाँलाई पहिला धन्यवाद दिन चाहन्छौँ र यो आज थालनी भएको छ। अनि विगत दिनमा हामीले यो मिडिया मार्फत नै सुनेका थियौँ कि हामीलाई अब यो बाटो बनाउँदा कोअपरेट गर्नुपर्छ सबै हाम्रो चालक दाजुभाइहरूले भनेर। अनि म पनि यो एउटा रिक्वेस्ट गर्न चाहन्छु, अब आजदेखि यो कामको थालनी भएको छ है, र अब जति पनि तपाईँहरूलाई पिर मर्का पर्न जान्छ, यहाँबाट अलिकति अब व्यवस्थित छ बाटो है, र हामीले आफ्नो ज्यानमालको पनि एउटा याद राखेर नै काम गर्नुपर्ने हुन्छ र यो बाटो नै अब तपाईँहरूले तय गरिदिने, 2-4 दिन तपाईँहरूलाई असुविधा हुन्छ।
लाब्दा बस्ती खासमहल कृषि मेला समितिको आयोजनामा स्थानीय जनमैदानमा 3 दिने कृषि मेला सुरु भएको छ। समारोहको प्रमुख अतिथि क्षेत्रीय कार्यकारिणी सभासद रतन थापाले स्थानीय कृषकहरूले आआफ्नो गाउँ बस्तीमा खेती गरेर स्वनिर्भर बन्ने सम्पूर्ण गाउँवासीलाई अपिल गरेका छन्। उक्त कार्यक्रममा आयोजक समितिको पक्षमा प्रमुख अतिथि रतन थापा अनि विशिष्ट अतिथि भागो प्रमुख मङ्पु लाब्दा समिति संयोजक राम पोखरेललाई स्मृति चिन्ह प्रदान गरेर सम्मान जनाइएको छ। दार्जिलिङ लोकसभा सांसद राजु विष्ट आज बिजनबारीमा आइपुगे भने उनले बिजनबारी सार्वजनिक खेल मैदानमा आयोजन गरिएको महापुराणमा भाग लिएका थिए भने त्यसपछि उनी कवि मनप्रसाद सुब्बालाई उनको निवासमा भेटेपछि सोझे हरियाणा भवनमा विभिन्न सङ्घ संस्थानका प्रतिनिधिहरूलाई भेटघाट गरेका छन्। एक पत्रकार सम्मेलन गर्दै जहाँ उनले विभिन्न विषयसँगै गोर्खा जातिको जनजाति मुद्दासँगै स्थायी राजनीतिक समाधान बारेमा बताएका छन्।
हामीहरूकै पार्टीहरूमा एकता छैन। म फेरि पनि भन्छु, हामीहरूका सबै नेता र पार्टी एक भए र एक मागमा उनीहरू अडिग भयो भने मलाई पनि काम गर्न सजिलो पर्छ। अनि के के ल्याउनु पर्ने हो म ल्याउँछु, तर पहिले एक भएर त देखाऊ, त्यो पनि छैन। विकास गरेर देखाऊ भन्दा त्यो पनि छैन। विकास गर्नेले अब के विकास हो, म त यहाँ विकासका त खालि यसो खोज्दाखेरि विकास गरेका भाइका नामहरू मात्रै छन्, अरू त यहाँ त कोही डेभलपमेन्ट त म देख्दै छुइनँ। र विकास पनि भइरहेको छैन, अनि भ्रष्टाचार पनि भइरहेछ।
विशेष नि तपाईँ बोल्दै भए पनि है,
यी सबै कुरामा परिवर्तन ल्याउनुपर्छ। ल्याएन भने यसरी नै हामीले समाजलाई मास्ने काम गर्नेछौँ।
विशेष नि
यदि भने राजु विष्टलाई सोधेर आउँदैन नि।
होइन, तपाईँ यहाँको प्रतिनिधि हुनुहुन्छ नि त।
आफ्नो म प्रतिनिधि हो, मैले सिबिआईलाई, भारत सरकारलाई, यदि हेर्नु सबै आफ्नो आफ्नो इन्डिपेन्डेन्ट बोडी हुन्।
जीटीभी सारेगामापा प्रतियोगी जेसन डोना लामालाई भोट गरी विजयी तुल्याइदिने अलगडा अनि पेदोङवासीले अपिल गरेको छ। प्रत्येक शनिबारको 9 बजेदेखि सुरु भएर सोमबार बिहान 9 बजेसम्म भोट गर्न सकिने बताएका छन्। जेसन डोना लामालाई 9152915227 नम्बरमा मिस कल गरेर भोट गर्न सकिने बताएका छन्। हवस् त दर्शकवृन्द, आजलाई यति नै। भोलि फेरि साँझको प्रसारण लिएर उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति हेर्दै गर्नुहोला एसके लाइभ।
समंदर में तैरने वाले कुओं और तालाबों में डुबकी नहीं लगाया करते हैं। बिजनेस का तंबू 3 बंबू पर खड़ा है, प्रोडक्ट्स, कंज्यूमर और एडवर्टाइजमेंट। अब सोचना आपको है, सिलीगुड़ी के कुएं में डुबकी लगानी है या उत्तर बंगाल और सिक्किम के समंदर में तैरना है। चिंता नहीं, चिंतन करो, एसके लाइव में ऐड करो।
रुपियाँमा 1 करोड, 1 करोड 6 रुपियाँमा, केवल 6 रुपियाँमा 1 करोड। साँच्ची? किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ।